यो सिजन 1 र सिजन 2 भनेको जहिले पनि डिफ्रेन्ट फिल्म बनाएको जस्तो हो क्या। पहिलो सिजन 1मा चाहिँ राजेश हमाल हिरो हुनुहुन्थ्यो होला होइन। सिजन 2 भनेको नयाँ फिल्म बन्यो जहाँ चाहिँ भुवन केसी हिरो हुनुहुन्छ क्या। सो कथाले कसलाई माग्छ, सिचुएसनले कसलाई माग्छ होइन। सो त्यहाँ चाहिँ हामी पहिला अप्रोच गर्छौँ क्या। हुन पनि फेरि कहिलेकाहीँ यो चाहिँ मिसकन्सेप्ट के छ भने हामीले राखेन भन्ने छ होइन, कतिको चाहिँ टाइमै मिल्दैन क्या। आजै पनि इक्जाम्पल छ नि त, अब उसो गरी भोलि हेडलाइन आउन सक्छ, प्रमोद खरेल किन छोडेर गए या प्रमोद खरेल किन उपस्थित भएन, जे पनि भन्न मिल्छ, तर कहाँ किन छैनन् भन्न मिल्छ होइन, तर फ्याक्ट डिफ्रेन्ट हुन्छ।
अरू दुईवटा कोचेस किन छैन?
हामीले अब हो जहिले पनि यङ्स्टर अहिलेको चलेको युवा नै खोज्ने हो र कहिलेकाहीँ रिपिटेसन भन्दा पनि उहाँको फ्लेभर मान्छेले हेरिसके नयाँ फ्लेभर किन नदिने भन्ने लाग्छ हामीलाई, र त्यही नयाँ फ्लेभर दिने आशमा नै हामीले उहाँलाई अप्रोच गरे हो। र कुनै पनि कोच रिपिट हुनुहुन्न भनेको अप्रोच नगरेर नयाँ रिप्लेस गर्न खोजेको चाहिँ कहिले पनि होइन। र कहिलेकाहीँ जसलाई बोलाउँछौँ उहाँ आइदिनुहुन्छ, उहाँको लागि एकदम थ्याङ्कफुल हुन्छौँ। कतिलाई त बोलाउँछौँ आउँदै आउनुहुन्न, टाइमै मिलाइदिनुहुन्न आउनुलाई।
भनेको अहिले अब यो सिजनमा सुशान्त चाहिँ बिजी भएर हो कि अरू कारण?
अनि एउटा कारण त्यो पनि हो, सुशान्त सर बिजी भएर पनि हो होइन। सकेसम्म हामी कोसिस चाहिँ गर्छौँ अलि नयाँ कोच नै होस्, नयाँ फ्लेभर होस् भन्ने कोसिस गर्छौँ, तर कोसिसको बावजुद पनि केहीलाई अप्रोच गर्छौँ। तर उहाँलाई अप्रोच गरेका थियौँ, यो उहाँ बिजी हुनुभएको थियो के थियो भन्ने कुरा तपाईँ यो सिजनको इन बिट्विन देखि पनि हाल्नुहुन्छ।
ओके, अब अर्को अहिले मैले रिप्लेस भने जस्तो अब सुशील नेपाललाई नै रिप्लेस गरेर आउनुभएको रहेछ नयाँ होस्ट। सुशील नेपाल त एउटा प्रोड्युसर पनि हो, किन उहाँको ठाउँमा उहाँ भन्ने कुरा हो। पहिला उहाँबाटै एन्सर छ होइन। तपाईँलाई धेरै दर्शकले भनौँ न कतै बिग इभेन्टहरू तपाईँले होस्ट गर्नुभएको छ, तर पनि अझ धेरै दर्शकले चिन्नुपर्छ।
हजुर।
थोरै तपाईँको आफ्नो इन्ट्रोडक्सनबाटै सुरुवात गर्न मन लाग्यो।
हजुर हजुर
योभन्दा अगाडि के के गर्नुभएको थियो अनि कसरी जोइन हुनुभयो यसमा?
हजुर, धेरै धेरै धन्यवाद है पहिला प्रश्नको लागि। म आफूलाई एकदमै भाग्यशाली ठान्छु, किनभने हजारौँ 20,000 क्राउडको अगाडि पहिला मैले होस्ट गरिरहेको थिएँ, त्यो नै कति ठुलो कुरा लाग्थ्यो। अब त हाम्रो लाखौँ दर्शकवृन्दहरूले हेर्नुहुन्छ होइन। अब मैले पहिला यो अलिकति धेरै क्राउड भएको हजुरहरू पनि यो दरबारमार्ग स्ट्रिट फेस्टिभलहरू एनसेलले गर्ने हुन्थ्यो। अस्ति भर्खर अरिजित सिंह, आतिफ असलमहरू आउनुभयो, उहाँहरूको मैले होस्ट गरेको थिएँ, त्यति बेला एकदम खुसी लाग्थ्यो। अब त झन् म्युजिक कन्सर्टबाटै सुरु गरेको भएर होला यो भोइसतिरै आउने लक्षण थियो होला पहिल्यैदेखि। सो त्यहाँ आउन पाएँ अनि मलाई पनि त्यसरी कल आउँदाखेरि म छेवाङ सरलाई जसरी भएको थियो नि, म रेडी छु र यसको लागि भएको थियो। तर फेरि अब किड्सहरू मैले पहिल्यैदेखि भोइस हेरिरहेको, स्पेसली किड्सको एकदमै मनपर्ने, अनि त्यो सुन्दा एकदम खुसी लाग्यो। सुशील दाईको कति कामहरू हेरिरहेको थिएँ मैले। अब यो पालि रिप्लेस भन्दिनँ, उहाँको म त्यो फुट स्टेप फलो गर्दैछु, अरू बाहिरको फ्रेन्चाइजको पनि हेर्दै होइन, त्यस्तै अझ त्यही बाटो लाग्दैछु है। कस्तो लाग्यो अब हजुरहरूलाई नै थाहा हुन्छ, त्यो हजुरहरूले बाटै थाहा हुन्छ। अनि रिप्लेस चाहिँ म भन्दिनँ, त्यही छेवाङ सरले।
फर्स्ट एक्सपिरियन्स हो तपाईँको टेलिभिजन सोको लागि चाहिँ?
टेलिभिजनमा चाहिँ फर्स्ट। अब म कुरिरहेको थिएँ, मलाई हुन्छ नि आइरहेको थियो, तर अब यो जतिको ठुलो आएको थिएन, प्लस ठ्याक्क मिल्ने भएकोले चाहिँ I'm very grateful हाम्रो डिरेक्टर सर र सबै टिमको लागि यहाँ the voice kids season 3मा मलाई चुज गरिदिनु भयो भनेर।
यो सिजनको लागि परिवर्तन भएका के के हुन् त तपाईँ भनिदिनुहोस्। छ केही परिवर्तन भएका, जस्तो कोचेस त भइसक्यो होइन, अरू?
दुईवटा परिवर्तन देखिहाल्नु भयो र मेलिनाजी एड हुनुभएको छ। कोच I think त्यही नै होला, होस्ट र कोचको परिवर्तन नै हो। बाँकी format wise kind of same नै छौँ हामी। र कन्टेन्ट चाहिँ यो पटक बेटर कन्टेन्ट छ। अब सायद एपिसोड 1 हेर्दा पनि फिल गर्नुभयो होला। अनि जहिले पनि मलाई भन्नु मन लागेको चाहिँ हामीलाई पनि रेस्पोन्सिबिलिटी हाई हुने, कोचलाई पनि रेस्पोन्सिबिलिटी हाई हुने चाहिँ जेनेरिक भन्दा चाहिँ किड्स हो। किड्स हरेक कुरामा डिफ्रेन्ट छ क्या। यो भोइस किड्स हो, तर बनाइएको चाहिँ किड्स चाहिँ कन्टेन्ट मात्रै हो, बनाएको चाहिँ खास ठुलोको लागि हो। तर जेनरली नेपालमा के सोच्नुहुन्छ भने भोइस किड्स भनेको चाहिँ बच्चाको सो हो भन्ने ठान्नुहुन्छ, पटक्कै होइन। यो चाहिँ जेनरली कस्तो भने कुनै फिल्ममा जनावर युज गर्यो भने जनावरको लागि बनाएको हुँदैन नि त होइन, मान्छेको लागि नै बनाएको। त्यसरी नै यो kids as a content use भएको हो। अरू कन्ट्रीमा मात्रै होइन, हाम्रो कन्ट्रीमा पनि हेर्नु किड्स कति खतरा हुनुहुन्छ भनेर देखाउनु खोजेको हो। र त्यो गर्दाखेरि एकदम हाई रेस्पोन्सिबिलिटी, सबै कुरा डिफ्रेन्ट र तिनीहरू दिने कन्टेन्ट डिफ्रेन्ट, तिनीहरू आउने एज वाइज पनि हामीले अलिकति सेलेक्सनमा हुन त 6 देखि 14 वर्षको छ, तर हामी 14 वर्षभन्दा पनि 6-7 वर्षकोलाई बढी प्रायोरिटीमा राखेका छौँ, जसले गर्दा सिङ्गिङ देखाउन पाइयोस् भन्ने छ। सो I think main यो पटकको डिफ्रेन्ट चिज भनेको कन्टेन्ट हो, जुन चाहिँ विगतमा को 1 र 2मा पाएको थिएनौँ, त्यो कन्टेन्ट यहाँ पाएको छौँ। त्यो चाहिँ थ्रु कन्टेस्टेन्ट, थ्रु ट्यालेन्ट। हामी कन्टेस्टेन्ट भन्दैनौँ, कन्टेस्टेन्ट चाहिँ कोचलाई भन्छौँ, ट्यालेन्ट भन्छौँ। सो मेन चिज त्यही नै हो। बाँकी त अब भिजुअल छ नै, दुईवटा कोच हुनुहुन्छ, होस्ट चेन्ज हुनुभएको छ, त्यही नै हो।